छ नि त, छर्लङ्ग आँखा देखाउनु भएको छ हाम्रो मेयर साहबले र अहिले सबै देखिरहेको छ प्रत्यक्ष सबैले होइन। देख्दा देख्दै हामी बुझ्दा बुझ्दा बुझ पछाउनु चाहिँ हुँदैन।
टाइम लिएर गर्छौँ, बरु त्यहाँ दुई तिनचोटि दोहोऱ्याएर भए पनि त्यसरी काम गर्छौँ कि। त्यसले
घरको साङपाङको भिजनमा हामी यसरी हिँड्थ्यौँ साथीभाइहरूसँग भनेर हामीलाई कति होइन सम्झना आउँछ होला। काफी भनेर हामी चुप लागेर बसेर हुँदैन, पाखुरा पनि बजाउनु पर्छ।
हजुर, झार उखाल्दै हुनुहुन्छ।
चाहिँ म चाहिँ जहिले पनि त्यही प्रिन्सिपलमा सम्झेँ ताकि तपाईँहरूलाई पनि काममा अझ इन्ट्रेस्ट होस् अनि तपाईँहरूले बुझिराखोस् भनेर। अहिले हाम्रो यो जुन अस्तिको झरीले हेर्नुहोस्, यहाँ अब हामीले बनाएको प्लेटफर्ममा, हामीले बनाएको काममा हामीले काहीँ केही क्षति देख्नु भएको छ? छैन नि होइन, ठुलो क्षति देख्नु भएको छैन नि होइन। हामीले चाहिँ काम त्यो पक्का स्टाइलले चाहिँ काम गर्ने हो कि, त्यही भएर एकदम छिटो छिटो हतार हतार यताउता भएर गर्दिनँ, टाइम लिएर गर्छौँ, बरु त्यहाँ दुई तिनचोटि दोहोऱ्याएर भए पनि त्यसरी काम गर्छौँ कि। त्यसले गर्दाखेरि अहिले हाम्रो कामको शैली चाहिँ त्यसरी हुँदैछ। अनि हजुर विशेष गरी डेली आइदिनु हुनेहरू अथवा हप्तामा दुई तिनचोटि आइदिनु चाहिँ त्यो बुझ्नु पऱ्यो कि हाम्रो यहाँ काम चाहिँ झ्यापझुप गऱ्यो, ठक्क सकायो, फोटो खिच्यो, गयो हुँदैन। हामीले चाहिँ सक्दो त्यो प्लेटफर्मलाई चाहिँ जति कसरी राम्रो गर्न सक्छ त्योतिर हाम्रो ध्यान हुन्छ। यो अगाडि बनाएको हाम्रो जस्तोको त्यस्तै छ होइन, यहाँ बिचमा कोही पनि आएनौँ, बाटोहरू पहिला प्लेटफर्म बनाएको त्यो हुन्छ। अनि यो भएपछि तपाईँको त्यो माथि बन्ने संरचनामा चाहिँ दाताहरूलाई पनि ढुक्क हुन्छ क्या, तपाईँको अहो बलियोमै बनाएको रहेछ भनेर। अब यहाँ कति दाताहरू आउनुहुन्छ, यस्तो ठाउँमा हाम्रो संरचना अडिन्छ र भन्ने दुविधा सोच पनि भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ यसरी काम गर्दा हजुरहरूले पनि बुझाउनु सक्नुहुन्छ क्या त्यसपछि चाहिँ होइन। त्यो छ। अनि जस्तो अब हाम्रो मिडियाको दाजुभाइहरू आएर तपाईँहरूलाई सोद्धाखेरि तपाईँहरू चाहिँ यताबाट सोध्नुहुन्छ अनि उता बेल्चा फ्याँक्दै उता फर्के फर्के गर्नु पनि पर्दैन नि त, तपाईँलाई थाहा हुन्छ नि त यो हो एन्सर, म यो भन्छु भनेर। त्यसले गर्दा हामी त्यो तरिकाले चल्नको लागि र एउटा जमातमा चल्नको लागि चाहिँ काम हुन्छ। अब आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि काम एकदम धेरै छ, जताततै छरेर गर्ने काम छ। म मान्छे धेरै अनुसार चाहिँ काम खटाउँदै जान्छु। आज चाहिँ तपाईँहरू उठ्दै गरेको ठाउँमा यहाँ एउटा ढिस्का एल सेपको कङ्क्रिट छ, उता एल सेपको कङ्क्रिट छ। यो दुईटामा चाहिँ हामी माटो भर्छौँ। आज यहाँ एउटा चौतारी बन्दैछ, गोलो चौतारी। तपाईँहरू तल्लोपट्टि हाम्रो चेस खेल्ने ठाउँ हो, यहाँ बोलिङ खेल्ने ठाउँ हो। बोलिङ खेल्ने ठाउँको उतापट्टि एउटा गोलो चौतारी बन्छ, त्यो चौतारीमा उहाँहरू खेल्दै बस्नुहुन्छ, गफसफ गर्नुहुन्छ। यहाँ चौतारीमा चेस खेल्दै गरेको हेर्दै यहाँ बस्नुहुन्छ। यहाँ चाहिँ बागचाल हो यो एरियामा चाहिँ होइन। अनि यो यता चाहिँ तपाईँको अहिले पानी भर्दैछौँ, अब यसलाई बिस्तारै हामी मिलाउँदै लान्छौँ। अनि यो चाहिँ हाम्रो चाहिँ लोटस गार्डन हो, यो भरि हामी लोटसै लोटस राख्छौँ। त्यसले गर्दाखेरि अब यहाँ अलिकति सेफ्टीको कुरा पनि ध्यान दिनुपर्ने हुन्छ, यसलाई हामी विचार गरौँला। अर्को कुरा चाहिँ अब यहाँ माटो भर्नुको लागि त नजिक टन्नै छ माटो, तर हामी माटो नजिकको चलाउँदिनौँ, हामी धेरै मान्छे पनि छौँ र हामीलाई बढी भएको र टाउको दुखेको माटो चाहिँ ऊ त्यहाँ माथि छ। अहिले म तपाईँहरूलाई देखाउँछु त्यो माटो। अनि यो छेउछेउको माटोहरू कता कताको माटो हुन्छ, यो माटो ल्याउँदै भर्ने हो। यहाँ तपाईँहरू आफै छुटेर आफै एउटै ठाउँबाट आएको ग्रुप हुनुहुन्छ भने 10-12 जना यो ठाउँमा लाग्नुहोस्। बेल्चा 3-4 जना बेल्चा टोली अथवा 4-5 जना बेल्चा टोली त्यो भर्दै जानुहुन्छ। अर्को 10-12 जना यहाँ लाग्नुहोस्, यहाँ होइन यहाँ 10 जना लाग्नुहोस्, यहाँ 20 जना लाग्नुहोस्, किनकि ठुलो छ है। आफै छुटिनुहोस्, त्यसपछि बाँकी मान्छे हामी अर्को ठाउँ काम गर्नु जान्छौँ। आजको लागि चाहिँ त्यो काम छ। अनि अहिले हेर्दै जाँदाखेरि अरू थपिने कामहरू हामी भनिहाल्छौँ। हाम्रो उहाँ राजेश दाईहरू चाहिँ ढुङ्गा फोर्ने र उता मेन उसमा जानुहुन्छ, उहाँहरूलाई म अर्को काम देखाइदिइहाल्छु। र अब हामी त्यसरी लागौँ। यो माटो यहीँ छ भनेर फेरि पुरा हतार हतार नपुरिहाल्नु चाहिँ, यो माटोको फेरि रोल अर्कै छ फेरि है। त्यसले गर्दा माटो चाहिँ हामी उयो माथिबाट यो ढिस्का छ नि त्यहाँ माथिबाट ल्याउँछौँ। र तपाईँहरू ग्रुप बनिहाल्नुहोस्, डोकोमा ओसार्ने हो हामीले धेरै जसो। र डोको कतिवटा छ हामीसँग? 1 2 3 4 5, डोको टोली गइहाल्नुहोस् त माथि। 4जना बेल्चा टोली जानुहोस् त, तपाईँलाई सजिलो हुन्छ। डोको टोली जानुहोस् सबै। अघि नजिकै होला भनेर डोको बोकेर झुकिनु भयो होला होइन, त्यसको लागि पालो पिलो गर्नुहोस् है फेरि।
सबै जहाँ पर्छ जति जाउँ।
ल ल जानुहोस् जानुहोस् तपाईँहरू। अब त्यसपछि हामीसँग कति बाँकी रहन्छ टिम हेरौँ ल। ल डोकोहरू गइहाल्नुहोस्, फेरि यहाँ झुकिन्छौँ। अब हाम्रो वा दाइहरूको ग्रुपहरू तपाईँहरूको 4-5 जना ग्रुप हुनुहुन्छ होइन, एक्सपर्ट काम गर्नेहरू। तपाईँहरू चाहिँ वा हाम्रो राज दाइसँग मिलेर यो कुलोको लाइन एकचोटि सल्लक्क चेक गरिदिनुहोस्। यो कुलो चाहिँ सधैँभरि बस्ने भएकोले यो कुलोको लाइन एकचोटि सर्लक्क चेक गरिदिनुहोस् ल, त्यसमा लाग्दिनुहोस्। अनि अर्को अब यहाँ बेल्चा ग्रुप हुनुहुन्छ नि होइन, तपाईँहरू चाहिँ यहाँ आउनुहोस् कि। अब तपाईँहरूको आजको काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो जमिन छ नि, यो जमिनले सिधा मिलाउँदै जाने, यो झारेर सबै फ्याँक्ने हजुरहरूले चाहिँ। यसमा धेरैभन्दा धेरै लाग्नुहोस्, यहाँबाट बढी भएको मान्छेलाई फेरि म अर्को ठाउँ लान्छु है। होइन त्यो ढिस्का म आउँछु माथि यहाँ है, तपाईँहरूले यहाँबाट गर्दै गर्दै चिल्लो पारेर ल्याउनुहोस्, त्यसपछि हामी यसको लागि अहिले ओसार्ने काम सुरु गरिहाल्छौँ ल।
यो चाहिँ सबै खोर्सिनु पर्ने चिल्लो।
हजुर चिल्लो खोर्सिने, अनि यताबाट अलिकति बढी उच्च माटो चाहिँ यतातिर फ्यालिदिनुहोस्। अनि यो डिलमा छ नि, यो त हेर्नुहोस् त, यो डिल छ नि, यो डिलमा चाहिँ तपाईँले ढुङ्गा राख्दै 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 जानुहोस् ल। सुरुमा यहाँ ढुङ्गा यो वरिपरिको ल्याउनुहोस्, उ त्यो छेउमा थुपारेको ढुङ्गा छ नि त्यो बाहेक उताको ढुङ्गा चाहिँ ल्याउनुहोस् ल। तपाईँले त्यो ढुङ्गा चाहिँ यो किनेर ल्याएको ढुङ्गा अर्कै कामको लागि, त्यसले गर्दाखेरि यो ठेकदारहरूको हो। तपाईँले चाहिँ यहाँ उताको ढुङ्गा लिएर अरूले चाहिँ बेल्चा नहुनेले चाहिँ यहाँ ढुङ्गा एक एकवटा दुई दुईवटा बोकेर लिएर यहाँ लहरे राखिदिनुहोस् ल। यो छ नि यो ढिस्का, यहाँबाट यति यस्तो एक पाइला जति भित्र लहरे राख्दै जानुहोस् ल, बुझ्नुभयो नि ढुङ्गा राख्ने बारे। त्यसरी जानुहोस् कि, अनि त्यसपछि उहाँबाट चाहिँ तास्दै माटो गरिहाल्छ ल। ल सुरु गरिहाल्नुहोस् है यता पनि ल, कौसार्दै गर्नुहोस् न है। होइन यता पनि बगो सिधै त्यो अहिले बगेको कुलोहरू चाहिँ कहाँ ड्यामेज भएको छ, के भएको छ, मिलाइदिनु पर्ने के गर्नुपर्ने, बढी भएको तिनीहरू मिलाइदिँदै जानुहोस् न, परको पनि है। यो यताको लेभलमा ल्याउनु भने यता पनि खोताल्नुहोस् है तपाईँ, झाडु उखाल्नु सुरु गरिहाल्नुहोस्। होइन कोही फ्री हुनेछ झाडु उखाल्नुहोस्, कोही हुन्छ खोताल्नुहोस् न।
ल दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ अब चाहिँ हाम्रो जेष्ठ नागरिक पार्कको काम सुरु भइसकेको अवस्था अहिले हामीले देख्न सक्छौँ। ल अब चाहिँ हाम्रो काम सुरु भयो। 2082 सालमा आज 28 ज्येष्ठ नागरिक पार्कको काम भइसके पछाडि ल दर्शक महानुभावहरू, हाम्रो काम अब सुरु भइसकेको छ। जुन चाहिँ हाम्रो वृद्ध आमा बुवाहरूको लागि चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले एउटा पार्क परिकल्पनामा बन्दैछ र श्रमदाताज्यूहरूले बनाउँदै हुनुहुन्छ भने विशेष गरेर हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ यो पार्क बनाउने जिम्मा दिनुभएको छ भने पुरुष दाजुभाइ पनि हुनुहुन्छ। र यसै गरेर हाम्रो पार्कमा चाहिँ हाम्रो वृद्ध बुवा आमाहरूलाई चाहिँ लिएर यहाँनिर र त्यो व्यवस्था पनि धरान उपमहानगरपालिकाको गाडीले नै गर्ने भनेर भन्नुभएको छ भने यहाँ जति पनि घुम्न आउने वृद्ध आमा बाबाहरूलाई चाहिँ फ्री कस्ट यहाँनिर भनौँ न पैसा लिने छैन। उहाँहरू यहाँ आएर दिनभरि बसेर बेलुका फेरि पनि गाडीले नै पुर्याउने व्यवस्था जुन चाहिँ मेयर साहबले मेयरज्यूले गरिदिनु भएको छ। र यसै गरेर अब अहिले चाहिँ निकै बन्ने क्रम छ र बनिसके पछाडि चाहिँ त्यो व्यवस्था छ भने त्यसै गरेर तपाईँले देख्न सक्नुहुन्छ। यसरी यहाँनिर काम सुरु भइसकेको अवस्था अहिले हामीले देख्न सक्छौँ। ल दर्शक महानुभावहरू, यसरी चाहिँ हाम्रो काम भटाभट धमाधम भइसकेको छ है। ल देख्न सक्नुहुन्छ यसरी चाहिँ यो तरिकाले हाम्रो काम भइरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा हाम्रा श्रमदाताज्यूहरू यसरी ल कस्तो राम्रो देखेको तपाईँहरूलाई। वाउ, ल तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ? नाना नमस्कार है, नमस्कार नाना आमाहरू छेमाहरू।
पार्कमा
हजुर झाडु फाल्दै हुनुहुन्छ।
आजदेखि दसैँ मनायो, आजदेखि हाम्रो स्टार्ट भयो।
ल
हाम्रो
हुन्छ, दसैँ सकिएपछि अब तपाईँहरू काम यहाँ सुरु भयो। एकदमै ल हाम्रो माया नाना हुनुहुन्छ, यहाँनिर काम सुरु भइसकेको छ अहिले। र हाम्रो ल है सबैजना खुसियालीमा ल हाय, जय श्रमदान, जय श्रमदान। ल होइन, दसैँ पछाडि त सबैजना कति बेला काम गरौँ जस्तो भइसकेको छ त हाम्रो श्रम।
देश बनाउने हातहरू अब जोडिनु पर्यो सबैजना।
हजुर
यो अब हाम्रो यो 28 गते हाम्रो जनसभा पनि हुँदैछ होइन हाम्रो, त्यो सभामा चाहिँ सबैजना भेला हुनु पर्यो, अब एकजुट हुनु पर्यो हाम्रो श्रम संस्कृति पार्टीमा होइन।
हजुर हजुर, श्रम संस्कृति पार्टीमा
श्रम संस्कृति पार्टीमा एकजुट हुनु पर्यो, सबैजना आउनु पर्यो, विरोध गरेर मात्रै घरमा नबस्नु होला। यहाँ चाहिँ मितेरी पुल बगायो भनेर विरोधीहरूले हालेछ है।
ए हो,
म हिजो आएर लाइभ गरेको, छोटो लाइभ गरेर देखाएको, मितेरी पुल त बगायो भनेर सुनिरहेको थियो त भनेर भन्छ। त्यसरी झुटो आरोप चाहिँ कसैले पनि नगर्नु होला घरमा बसेर, होइन आउनु होला, पाखुरा बजाउनु पर्छ। श्रम संस्कृति पार्कमा, श्रम संस्कृति पार्टीमा सबैजना आबद्ध हुनु होला, जोइन हुनु होला।
पार्टीमा हुनु होला होइन, जोइन हुनु होला।
देश बनाउने हो भने, होइन भने फुटानी लाएर घरमा बसेर सुतेर मुख नबजाउनु होला।
हजुर हो, भनेपछि नाना के छ यो श्रम संस्कृति पार्टीले चाहिँ कस्तो काम गर्छन्?
यो श्रम संस्कृति पार्टीले चाहिँ देश बनाउने होइन, राम्रो राम्रो काम भत्काउनेलाई पनि सपार्ने काम गर्छ क्या, बिगार्नेलाई पनि सपार्ने काम गर्छ। त्यसै श्रम संस्कृति पार्टी होइन, नामै काफी छ होइन, नामै काफी छ, नामबाट काफी भनेर हामी चुप लागेर बसेर हुँदैन, पाखुरा पनि बजाउनु पर्छ।
नामै काफी छ एकदमै नाना। अनि त्यसपछि अब तपाईँहरूले यो जुन ज्येष्ठ नागरिक पार्कमा काम गर्दै हुनुहुन्छ होइन, यो चाहिँ अब कहिलेसम्म सकिनेछ के छ त्यो विषयमा तपाईँलाई के जान्नु?
यहाँ यो एरिया कि यो एरिया चाहिँ सकभर हामी अब 2-4 महिनामै सकाम भन्ने कुरा आइरहेको छ।
हजुर, श्रम संस्कृति पार्कको यो
तर यस्तै पानी बाढीले गर्दाखेरि होइन, कहिले अब चाडपर्व भन्यो, अब दसैँ तिहार भनेको अब मान नेपालीको ठुलो चाड हो होइन, मान चाड हो। त्यसमा अब हामीले अब छुट्टी लिएर बस्नै पर्यो, 6-7 दिन 10-15 दिन हाम्रो छुट्टी पनि भयो होइन, घरमा बसियो। अब फेरि अब लगातार एक हप्ता काम हुन्छ होला, त्यस पछाडि नेक्स्ट फेरि तिहारको फेरि छठ पर्वको बिदा हुन्छ। यस्तै यस्तै कारणले अलिकति ढिलो भइरहेको छ। यहाँ धेरै गर्नु छ, यो खारेको मात्रै छ नि त, हरेक कुराहरू संरचनाहरू बनाउनै छ, लाग्छ टाइम त लाग्छ, अझै पनि लाग्छ, निकै नै लाग्छ।
टाइम लाग्छ भनेपछि यो पार्क बनाउनै पर्ने के थियो त्यस्तो आवश्यक?
यो चाहिँ एकदमै महत्त्वपूर्ण पार्क हो, किनकि हामीले जति पनि दुःख गरिरहेको छौँ नि, अहिले हामी भेट भएको छौँ सबैजना, सकुन्जेलसम्म त हामी हातखुट्टा नरहन्जेलसम्म त हामी पाखुरा बजाउन्जेलसम्म त हामी भेट हुन्छौँ होइन। त्यसभन्दा पछाडि विगतका कुराहरू सम्झिँदै हामी होइन कति तर्पिन्छौँ होला। त्यो दिन थियो हामी यसरी श्रम गर्थ्यौँ, हामी मेरोहरूको साङपाङको भिजनमा हामी यसरी हिँड्थ्यौँ साथीभाइहरूसँग भनेर हामीलाई कति होइन सम्झना आउँछ होला। त्यो सम्झना मेटाउनुको लागि चाहिँ हामी बुढाबुढी भएको बेलामा यहाँ आएर बसेर गफ गरेर भलाकुसारी गरेर होइन, पहिलाको विगतको कुराहरू गरिँदै होइन बस्ने ठाउँ चाहिँ यो बनाउँदैछौँ हामी। यो महत्त्वपूर्ण ठाउँ हो, यो
भनेपछि हजुर महत्त्वपूर्ण ठाउँ हो। अहिले चाहिँ तपाईँहरूले बाबा आमाले सम्झेर बनाउँदै हुनुहुन्छ भने भविष्यमा चाहिँ आफ्नो लागि पनि बनाउँदै हुनुहुन्छ।
आफ्नो लागि पनि बनाउँदैछौँ हामी। जस्तो अब अहिले आमाहरू, हिरामा आमाहरू हुनुहुन्छ नि, उहाँहरू कति खुसी हुनुभएको छ क्या। ल तपाईँहरूको सिट चाहिँ अगाडि नै, हामी चाहिँ अलिक पछाडि होइन, जे छ तपाईँहरूको सिट चाहिँ अगाडि नै होइन, राम्रोसँग अब बनाउँदैछौँ, तपाईँहरूले पनि बनाउँदै हुनुहुन्छ खुसी साथ। उहाँ आमाहरू होइन कति खुसी हुनुहुन्छ, हिरामा आमा हो बिचराहरू। त्यस पछाडि पछाडि आमाहरूको नेक्स्ट पछाडि पछाडि हामी पनि त्यति धेरै त छैन, पछाडि पछाडि नै। हजुर ल हजुर त्यो भन्न चाहे
भनेपछि हजुर यो पार्कमा चाहिँ जति पनि हाम्रो यहाँनिर अहिले बाबा मम्मी हुनुहुन्छ होइन, कतिपयको त छोराछोरी विदेशमा हुनुहुन्छ, उहाँहरू आमा बाउसँग नजिक हुनुहुन्न होइन, आमा बाउलाई पनि अब एक्लोपना फिल हुन्छ, एक्लोपनालाई मेटाउनको लागि चाहिँ
हो त मेटाउनुको लागि हो त। अनि साथी सङ्गी भेट भएर होइन एउटा दुःख बिसाउने ठाउँ हो क्या यो भनेको कुरा। हामी सम्झना बिसाउने, सम्झना आइरहने होइन, बिसाउने भन्दा पनि सम्झनालाई होइन, पहिलाको विगतको सम्झनालाई झलझली आइरहेको हुन्छ नि सम्झना। यहाँ आएर चाहिँ भेट गरेर आहा हाम्रो यस्तो थियो है त्यो दिन भन्ने चाहिँ सम्झना आउने चाहिँ पार्क हो या पार्क हो या के अरे हो यो चाहिँ भन्न चाहे है।
एकदमै एकदमै हुन्छ नाना, thank you, धन्यवाद।
अब काम पनि गर्नुपर्छ है, धेरै काम।
हजुर हजुर,
अब हामी चाहिँ किनभने गफ भन्दा पनि हाम्रो काम धेरै छ।
काम धेरै गर्छौँ, धन्यवाद हजुरलाई। हजुरको नाम पनि भनिदिनुहोस्।
म चाहिँ मायावी मगर, मायावी मगर।
मायावी मगर। हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद।
ल यहाँनिर आमा हुनुहुन्छ। आमा यहाँनिर काम गर्दै हुनुहुन्छ नि तपाईँ? ल आफूले बस्ने पार्क आफै बनाउँदै हुनुहुन्छ।
नानी दसैँले गर्दा ढिलो। अनि हामी बस्ने पार्क हामी बनाउने, अर्को लागि नि बनाइदिने, खुसी हुने। छोराछोरी सबै विदेशतिर के गर्नु है नानी, यस्तै हो, खुसी लाग्छ।
एकदमै एकदमै खुसी लाग्छ।
हजुर,
ल हाम्रो आमा चाहिँ धरान कतिबाट आउनुभयो?
एक एक नानी
ए धरान एकबाट आउनुभयो। ल उहाँ धरान एकबाट आउनुहुन्छ।
एकबाट।
हजुरको नाम पनि भनिदिनुहोस्।
हजुर, मेरो नाम सुन्तली माया गुरुङ।
ए ल हुन्छ, धन्यवाद हजुरलाई पनि।
नानी धन्यवाद, नानीलाई पनि धन्यवाद।
ल यसै गरेर हाम्रो सुन्तली माया गुरुङ हुनुहुँदो रहेछ भने यसै गरेर यहाँनिर सबको हात खाली छैन, सबैजनाले काम गरिरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ।
ल स्टार्ट गर।
सबैको हात हातमा बेल्चा, गैँती, त्यसपछि औजारहरू देख्न सक्छौँ। यहाँनिर यसरी काम गरिरहनु भएको छ। कसैको काँधमा ढुङ्गा। ओहो धन्यवाद धन्यवाद, धन्यवाद। ल यसै गरेर यहाँनिर अब हाम्रो काम नै यसरी अब यहाँनिर मलाई जिस्काउँदै हुनुहुन्छ हाम्रो नानाहरूले एकदमै। ल हाम्रो हिरामाया आमा यहाँ हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार हजुर।
ओहो सन्चै हुनुहुन्छ?
सन्चै छु नि गाँठे, सन्चै छु त।
ओहो भनेपछि ए कति दिन छुट्टी बस्नुभयो यहाँनिर काम गर्नको लागि आज आउनु भएछ
आज आएको नि काम गर्नुको लागि, धेरै दिन छुट्टी भएर राम्रो दिमाग खराब।
है? दिमाग खराब भयो हजुरलाई? किन घरमा बस्दा दिमाग खराब हुन्छ आमाको?
क्या ह्याङ भएर दिमाग त्यो मोबाइल हेरेर हरेका त्यो बाढी पीडितको मान्छे हेर्दा उता हेर्दा दिमाग खराब।
अब तपाईँहरूको लागि यहाँनिर दिमाग खराब नहुने पार्क बन्दैछ होइन?
यता आयो भने त अब यसो गरिन्छ, साथीभाइसँग भेटिन्छ, त्यस्तो दिमाग खराब सब हराउँछ नि त।
एकदमै एकदमै। ल हाम्रो हिरामाया आमा गुरुङ हुनुहुन्छ, मौन्दा क्षेत्रको अध्यक्षज्यू पनि हुनुहुन्छ होइन?
हजुर,
ल एकदमै ल खुसी लाग्यो आमा, धन्यवाद। ल ल यसै गरेर उहाँ आफै काम गरिरहनु भएको छ, उहाँले धेर नअलमलाउँ, हामी यहाँ धेर बोल्नुभन्दा नि धेर काम चाहिँ गर्छौँ।
welcome.
र हाम्रो यहाँनिर सुनिता नाना हुनुहुन्छ। नाना नमस्कार, सेवा सन्चै हुनुहुन्छ?
सेवा सन्चै।
भनेपछि नाना के छ त यहाँनिर आज काम सुरु भएछ आजदेखि?
आजदेखि यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क सुरु भइरहेको छ।
हजुर
दसैँ सकिए लगत्तै अब तिहारभन्दा अगाडिसम्म हुन्छ होला। त्यस पछाडि तिहार पछाडि चाहिँ एकदम
लागि पर्ने हो,
लागि पर्ने। तिहार पछाडि चाहिँ अब तिहारमा चाहिँ अलिक तिहारसम्म चाहिँ अलिकति व्यस्त व्यस्त हिँड्दैछ हो।
हिँड्दैछ होइन? त्यस पछाडि चाहिँ निरन्तर लागिरहनुहुन्छ होइन?
एकदम
अब गोर्खा चौतारी पनि हस्तान्तरण हुने कार्यक्रम होला।
हो नि त्यो त। अब गोर्खा चौतारी मात्रै सायद रहेको होला। त्यस पछाडि यो ज्येष्ठ यो त अब बनिने क्रम नै छ होइन।
यो ज्येष्ठ नागरिक पार्क रह्यो होइन? लगभग लगभग अब हजुर हजुर
अब लाग्छ होला अझै 3-4 महिना त लाग्छ नै।
3-4 महिना लाग्छ होला।
अब सबैभन्दा ठुलो एरिया चाहिँ यही हो नि त। झन्डै 13 कट्ठा पनि अलिकति बढी होला जस्तो लाग्छ। अनि यत्रो
के चाहिँ यो जग्गा चाहिँ सार्वजनिक नै हो?
यो त सार्वजनिक नै हो। यो चाहिँ अब पहिला चाहिँ ओइलेनी भन्ने थियो नि, त्यस्तै हो क्या यो जग्गा चाहिँ यस्तै हो।
ए हजुर, ए हजुर हजुर हजुर।
यो अब हाम्रो धरान उपमहानगरपालिकाकै उमा पर्छ, मताहातमा चाहिँ यो जग्गा पर्छ। अनि यसरी बनिँदैछ पार्क, अब एकदम राम्रो हुन्छ होला। यी यस्तो
यहाँनिर डोकोमा हेर्नु न एकदमै ओहो
नानाहरू आएर काम गर्नुहुन्छ है, ममता लाग्छ। अनि अब 60 वर्षदेखि माथिलाई ज्येष्ठ नागरिक अब वृद्ध वृद्धा भनिन्छ भने प्रायः जसो काम गर्नु आउने चाहिँ 60 वर्षदेखि उँभोकै हुनुहुन्छ क्या धेरै चाहिँ।
प्लस नै हुनुहुन्छ है।
अन्त अनि अब युवाहरूभन्दा बढी नै हुनुहुन्छ क्या उहाँहरू।
ओहो
अब यी धरान 18बाट हाम्रो दाजुहरू अब उहाँहरू पनि 60 वर्ष प्लस नै हो होइन। त्यस्तै छ हौ एकदम।
ल एकदमै नाना, हस् thank you, धन्यवाद। फेरि पनि हामी जोडिन्छौँ र हुन्छ, धन्यवाद, thank you thank you.
धन्यवाद ल सुनसरी अनलाइनलाई धन्यवाद है।
ल यसै गरेर हाम्रो देख्न सक्नुहुन्छ डोकोमा माथिबाट माटो बोकेर यहाँनिर थुपार्दै हुनुहुन्छ।
हजुर है, हजुर गर्दैछौँ।
ल है ल है गर्दै हुनुहुन्छ। ल भने यतानिर हाम्रो दाजुभाइको काम रहेछ। ल एक्लै सक्नु हुँदैन दाजु होइन? ओहो ल यत्रो ढुङ्गा छ अनि। ल हाम्रो जेष्ठ नागरिक पार्कमा त कोला पनि फलेछ त। ओहो, यत्रो घरि। ल, हाम्रो यहाँनिर तारा नाना पनि हुनुहुन्छ। हाम्रो होम मेडिकल यहाँनिर केही पर्यो भने यहाँनिर तारा नानालाई सम्पर्क गर्दा हुन्छ। ल ल है, सबैजना नाना पनि आइपुग्नु भएछ है। ल है, ल है, ल के छ त हाम्रो समर नानाको अहिले निकै सक्रिय रूपमा लागि पर्नु भएको छ। पहिलातिर खानातिर टोयलेटतिर हुनुहुन्थ्यो, अहिले चाहिँ अलिकति श्रम गरौँ हिँडौँ भन्ने खालको सोच आइरहेछ नानाको।
हजुर हजुर बहिनी,
कोकाको जङ्गलतिर पनि देख्दैछु नाना, के छ त्यस्तो रहस्य के छ?
देशको जसले देशको माया गरिन्छ देश विकासको लागि होइन, रहस्य त्यही हो बहिनी।
हजुर,
एकदम मनदेखि हामीले देशको माया गर्ने राम्रो सबैजना, म मात्रै होइन लागि पर्नेहरू पनि हुनुहुन्छ, तर मन रहेछ कि मनबाट चाहिँ लागि पर्नुपर्छ बहिनी।
मनबाट लागि पर्नु।
हजुर हजुर। अनि
के छ त अब यहाँनिर तपाईँ आउनु भएको छ, अब भोलि पर्सि आफू पनि बुढाबुढी हुन्छु भनेर यहाँनिर आउनुभएको हो?
हजुर हो हो नि, बुढा पछि बुढापाका पनि भइन्छ, अब हुनु आँट्यौँ त होइन, अब दिनदिनै होइन बहिनी। अब सबै पार्कहरू बनिसक्यो, जेष्ठ नागरिक पार्क बनिसक्यो भने झन् एकदम खुसीको कुरा। अनि यहाँ डोनेसन पनि आउने कुरा छ कि, त्यही भएर यहाँ गोपाल दाजुलाई पनि राम्रो कुरा बुझेर उता हाम्रो डोनर भाइहरूलाई, हाम्रो आर्थिक सहयोगदाताहरूलाई पठाइदिनुपर्छ होइन, त्यही भएर राम्रो जानकारी दिनुपर्छ। त्यही भएर चाहिँ पनि आएको र यहाँ ग्रुपमा काम गर्नु मजा आउँछ बहिनी होइन। अब यो मेन जेष्ठ नागरिक पार्क बनिसकेपछि हाम्रो सपना पुरा हुन्छ कि भन्ने भावना छ।
पुरा हुन्छ है।
अब श्रम शक्ति पार्कमा सबै भइसक्यो, सुरुवात भएको आरा धरान, अनि एसएनएक्स पार्क चौतारी, एसएनएक्स चौतारीमा त बेसरी नै खट्यो ध्यान दिएर बेसरी, रोज गार्डनमा पनि अब सबै अहिले राम्रो गोर्खा पार्क बनिसक्नु आँट्यो होइन। अब मेन ज्येष्ठ, अब यो जेष्ठ नागरिक पार्क बनिसकेपछि चाहिँ जोस आनन्द लाग्छ किन।
र अब अर्को कुरा, मेयर साहबले अब पार्टी पनि खोलिसक्नु भएको छ, श्रम संस्कृति पार्टी, के छ नाना तपाईँको यस विषयमा?
हजुर हजुर हजुर, त्यो सबैजना आबद्ध हुनु, सबैजना हाम्रो नेपाली जनताहरू होइन। अब जुनै जो पार्टीमा जो आबद्ध हुनुहुन्छ उहाँहरू पनि मेयर साहब श्रम संस्कृति पार्टीमा आबद्ध भइदिनु होला होइन। सबैभन्दा देश ठुलो हो। हामी पहिला हामीले जुनै पार्टीले पनि भोट हालेकै हो पहिला, अब होइन उयो उहाँ पार्टीले गर्नुहुन्छ कि उहाँले गर्नुहुन्छ कि भनेर अब होइन। अहिले अब मेयर हर्क साम्पाङको श्रम क्रान्ति मेन भनेको म्याटोलाई माया गर्नुहुन्छ, अनि त्यही भएर सबैजना आबद्ध भइदिनु। हामी नेपाली जात जाति धर्ममा राजनीति नगरौँ। अब कतिले भन्छ तिमीहरू जातीय बात भयो, तर हामी त्यो जातीय बात गरेको होइन। यो सबै हामी नेपाल भनेको जात जाति धर्म सबैजना आफ्नो धर्म मान्नु पाइन्छ, आफ्नो जात जाति छ होइन। त्यो अहिले चाहिँ धेरै चाहिँ हामीलाई चाहिँ के कमेन्ट आउँछ भने जातीयहरू मङ्गोलहरू के के भन्छ, त्यसरी होइन। हामीलाई देश नेपाल चाहिन्छ, देश बचाउनु पर्छ। सबैजना हातेमालो, हातमा हात साथमा साथ मिलाऊँ, कसै खुट्टा नतानौँ, ढुङ्गा बोकौँ होइन, ढुङ्गा नहानौँ, पाइप तानौँ, खुट्टा नतानौँ होइन। त्यस्तै हो, देश बचाउँ मेन भनेको हाम्रो देश रह्यो भने हामी सबै नेपाली रहन्छौँ नि त, त्यही नै भन्न चाहन्छु। र सबैजना श्रम संस्कृति पार्टीमा आबद्ध भइदिनु होला। छँदैछ आफ्नो ठाउँमा पार्टीहरू होइन, त्यही हो, त्यही भन्न चाहन्छु।
भनेपछि कतिपयले चाहिँ अरू पार्टीहरू जस्तै हो कि हुन्छ कि भन्ने खालको एउटा त्रास पनि छ नि, के छ यो श्रम संस्कृति पार्टी?
हजुर हुँदैन त्यो किन हुन्छ र बहिनी? अब त उहाँहरू पनि धेरै बुझेर आउनु भएको छ नि त। फिल्डमा अब मेयर साहबले आफै नै खट्नु भएको छ, आफै श्रम क्रान्ति गर्नु भएको छ, आफै श्रम गर्नु भएको छ होइन। त्यो पहिलाको जस्तो हुन्छ भनेर सोचेर आउनु भएन नि त। अब चाहिँ राम्रो पहिलाको भन्दा अहिले त धेरै राम्रो भएको छ नि त। छर्लङ्ग आँखा देखाउनु भएको छ हाम्रो मेयर साहबले, र अहिले सबै देखिरहेको छ प्रत्यक्ष सबैले होइन। देख्दा देख्दै हामी बुझ्दा बुझ्दा बुझ पछाउनु चाहिँ हुँदैन भन्छु।
एकदमै हुन्छ, हस्, thank you नाना, धन्यवाद।
हजुर हुन्छ, हस्, धन्यवाद बहिनीलाई पनि।
ल त्यसो भए उहाँ हुनुहुन्थ्यो समाला साम्पाङ राई। र यसै गरेर हाम्रो यहाँनिर काम भटाभट धमाधम सुरु भइसकेको छ। ल ल है, ल है, ल है, नमस्ते।
नमस्ते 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 नमस्ते।
ए नमस्ते है।
ल हाम्रो बहिनी हो, के छ, कोसँग आउनु भएको?
मम्मीसँग।
मम्मीसँग।
हजुर।
ओहो, भनेपछि भारी बोक्नु सक्नुहुन्छ त? कति क्लासमा पढ्नुहुन्छ?
5।
5मा।
हजुर।
पहिलोचोटि आउनुभयो हो?
होइन, पहिल्यैदेखि आउँछु म।
पहिलादेखि आउनुहुन्थ्यो?
हजुर।
ओहो, कस्तो लागिरहेछ त?
रमाइलो।
रमाइलो लागिरहेछ है।
हजुर।
ओहो, हजुरको नाम?
लप्री राई।
धरान कतिबाट आउनुभयो?
11।
धरान 11।
हजुर।
ल ओहो, ल हुन्छ, धन्यवाद। ल हाम्रो सानो भाइ बहिनी यहाँनिर यसरी आफूले सकेको माटो आमासँग आउनु भएको रहेछ। ल ल है, ल है, जय श्रमदान है, जय श्रमदान। ल है, ल हाम्रो ए नाम्रो बिग्रेछ।
यहाँ नाम्लो भयो, डोको फाट्यो, अनि फेर्नुको लागि यहाँ बनाउँदैछु बहिनी।
ए ए ल है, ल है, ल ल ल। हजुर महानुभावहरू, अहिले तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मामाहरूले यहाँनिर छोरा मान्छे जतिले मामाहरूले माटो हाल्दै हुनुहुन्छ भने यहाँनिर नानाहरूले चाहिँ माटो बोकेर तल लाँदै हुनुहुन्छ। हजुर महानुभावहरू, र यसरी काम भइरहेको छ र अहिलेलाई यति नै, फेरि पनि अर्को भिडियोमा जोडिन बाचाको साथ बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।